कमल कटोलको तर्फबाट news99np.com मा तपाईँहरूलाई स्वागत छ। आज विशेष शुक्लाफ्टा नगरपालिका वार्ड नम्बर 4 कमल ठकुल्लाजी हुनुहुन्छ। वर्तमान अवस्थामा विकास समृद्धि उन्नतिको लागि शिक्षामा, स्वास्थ्यमा, रोजगारमा, गरिब दुखी सुकुम्बासी, विद्युत, शिक्षा, खानेपानी र भौतिक पूर्वाधारका विशेष योजना के छन् र कमल ठकुल्लाले अब जनतालाई विकास समृद्धि उन्नतिको लागि के दिनुहुन्छ, के गर्नुहुन्छ र उहाँले नगर हस्पिटल आफ्नो वार्ड नम्बर 4मै पनि भर्खरै सुरुवात भइरहेछ, त्यसलाई कसरी कस्तो योजनाले कति सहियाको कुन अवस्थाबाट अगाडि बढाउँछ, कति करोड कति अर्बको बजेट छ, विशेष गरेर उहाँको आर्थिक नीति तथा कार्यक्रममा उहाँले अब जितेर कमल ठकुल्लाले जनतालाई के दिनुहुन्छ, के गर्नुहुन्छ, विशेष गरेर news99np.com बाट विकासका कुरा र समृद्धिको कुरा गर्न गइरहेको छु। स्वागत छ news99np.com मा शुक्लाफ्टा नगरपालिका वार्ड नम्बर 4बाट कमल ठकुल्ला।
धन्यवाद हजुरको च्यानल news 94 99np.comलाई। समग्रमा यस शुक्लाफाटा वडा नम्बर 4मा हजुरलाई स्वागत छ र हामी क्षेत्रमा थुप्रै कामहरू गर्ने र नगरमै हाम्रा 32वटा सामुदायिक विद्यालयहरू छन् र जसमा वडा नम्बर 4मा दुईटा सामुदायिक विद्यालयहरू छन्, कालिका माध्यमिक विद्यालय र राष्ट्रिय उच्च माध्यमिक विद्यालय छ। र हामीले सुधार गर्ने प्रक्रियामा थुप्रै समयमा गएर सरहरूका बिचमा बसेर स्तर उन्नतिका कुराहरू लिएर यहाँका विद्यार्थीका विषयका मुद्दाहरूलाई अगाडि बढाउने विषयमा जमर्को गरिरहेका छौँ र अहिले तत्कालीन लागु औषधमा थुप्रै यहाँका विद्यार्थीहरू फसिरहेका, सुलभमा फसिरहेका भाइ बहिनीहरूका लागि हामीले झलारी इलाका प्रहरी कार्यालयको कला र कला गरेर थुप्रै कार्यक्रमहरू राखेका छौँ। हामीले कालिका माध्यमिक विद्यालय, कालिका युवा क्लब र रूपमा बाह्रै विद्यार्थीका विद्यार्थीहरू अहिले लागु औषधमा फसिरहेको अवस्था छ। न्यूनीकरण गर्नका लागि कालिका स्कुलको खेल मैदान राखेका छौँ। खेल मैदान पूर्ण विद्यार्थीहरू केही समय भएपछि लागु चलाए। हामीले थुप्रै रोजगारमा धेरै चुनौती विषयहरू प्रत्येक प्रदेश सरकार र स्थानीय सरकार दुवैले पनि जिम्मेवार सरकार र अहिले चुनौतीको विषय थुप्रै छ। स्थानीयमा अब यो त्यसको विषयमा हामीले थुप्रै सरहरूसँग पनि कोर्डिनेसन गरेका छौँ र विद्यार्थीहरू कहाँको कारण के हो भन्ने विषयमा पनि हामीले सरहरूका व्यवस्थापनका प्रतिनिधिहरू र प्रिन्सिपल सरहरूसँग थुप्रै विषयमा हामीले छलफल गरिसकेका छौँ र यसलाई हामीले प्राइभेटभन्दा अलिकति कसरी हुन्छ, यसलाई कसरी इङ्ग्लिस माध्यमबाट पढाइ गरेर हुन्छ कि कसरी सुलभ गरेर हुन्छ कि कसरी हुन्छ, यो विषयमा हामीले छलफल गरेर यसलाई चाहिँ अगाडि प्राइभेटभन्दा सरकारी स्कुललाई अगाडि बढाउनेमा हामीले जमर्को गरेका छौँ। अब हाम्रो यो वडा नम्बर 4मा अहिले नगरकै हस्पिटल कार्यरत छ। 12 वडाको लगभग गाडी अहिले समग्र वडाको राखेका छौँ। अहिले अपाङ्गको परिचय पत्र बनाउँदाखेरि थुप्रै समस्या यहाँ विद्युत गर्नका लागि मणिनगर उहाँहरूले परिचय पत्र बनाउनका लागि गर्नुपर्छ। लागि अहिले चाहिँ हामीले वडा नम्बर 4 परिचय पत्र राखेका छौँ। त्यसले गर्दाखेरि समग्र शुक्लाफाटा 5 वडाका अपाङ्ग परिचय पत्र यसको थुप्रै चुनौतीको सामना भएको छ। उहाँहरू भोगिरहेका छन्। उहाँहरूका लागि थुप्रै सरकारदेखि लिएर वडादेखि लिएर कार्यक्रमहरू गरेका छौँ। नगरबाट अहिले रोजगार ल्याएका छौँ, जसमा वडा नम्बर 4 का 7जना चाहिँ अहिले रहेका छन्। उहाँहरूले चाहिँ ज्याला 570 दरले उहाँहरूले पाएका छन्। 100 दिनको कार्यक्रम छ। उहाँहरूका केही स्तर उन्नति होस् भन्ने गरिबी गरिबलाई हामीले छनौट गरेर उहाँलाई उहाँको अलिकति चाहिँ जनजीवनमा अलिकति स्तर उन्नति हुन्छ भन्ने हेतुले हामीले गरेका छौँ। र अर्को कुरो वडाबाट हामीले थुप्रै सिपमूलक सञ्चालन गर्ने पक्षमा छौँ। हामीले अहिले कम्प्युटर तालिम सञ्चालन गरेका छौँ, जसमा हामीले 30 जना विद्यार्थी लगायत रोजगारी बाहिर इच्छुकहरूका लागि पनि सहजीकरण हुनका लागि यहीँ स्वदेशमै स्वरोजगार पाउन् भन्ने हेतुले उहाँका लागि पनि कम्प्युटर तालिमको व्यवस्थापन हामीले गरेका छौँ। र आगामी दिनमा हामी थुप्रै कार्यक्रमहरू वडामा भित्र्याउनेछौँ। जिल्ला सिपमूलक तालिम केन्द्रसँग पनि हामीले समन्वय गरेका छौँ र संस्थाहरूसँग हामीले समन्वय गर्ने पक्षमा छौँ। र विदेशिन लागेका नगरका सम्पूर्ण जनतालाई हामीले स्वदेशमै रोजगारीको तालिमहरू दिने, प्लम्बरका, हेयर कटिङका हरेक तालिमहरू हामीले आफ्नै वडामा दिने बोकेर अगाडि बढेका छौँ। हामीले थुप्रै यहाँका अति परिवारका लागि हामीले खानाको व्यवस्थापन गरेका छौँ। उहाँहरूको जनजीवन एकदम प्रभावित जनजीवन बसेको छ। उहाँहरूको लागि हामीले केही औषधिहरू विनियोजन गरेका छौँ। उहाँहरूको जनजीवन उकास्नका लागि कसरी सहजीकरण हुन्छ त्यो कुरामा हामी अगाडि बढिरहेका छौँ। उहाँहरूका थुप्रै वडाबाट अब केही दिनपछि हामी चाहिँ उहाँहरूका लागि एकदम टोल टोलमा गएर 4वटा टोलहरू छन्, त्यसमा हामीले गरिब एकदम गरिबहरूका लागि बाख्रा वितरण भन्ने कार्यक्रम हामीले राखेका छौँ। अब केही दिनपछि त्यो कार्यक्रम हामी सञ्चालन गर्ने पक्षमा छौँ।
खाना वितरण लगायत
हामीले यसका लागि विद्युत पदाधिकारीसँग पनि समन्वय गरेका छौँ। हाम्रो वडामा करिब करिब सबैतिर बिजुली पुगिसकेको अवस्था छ र कुनै ठाउँमा टु फेज छ, थ्री फेज बनाउने पक्षमा हामी अगाडि बढिरहेका छौँ। र अर्कोतिर के छ भन्दाखेरि किसानहरूले मोटर गर्दाखेरि र यो गर्मी याममा हिटर चलाउने र पङ्खा चलाउँदाखेरि अलिकति यसको विद्युतको अलिकति क्षमताको अभावका कारणले यसलाई पनि हामीले कसरी सहजीकरण गर्नेमा विद्युत सँग कोअर्डिनेसन गरेका छौँ। त्यहाँका लागि राख्ने र क्षमता विस्तारको लागि ट्रान्समिटरको पनि व्यवस्थापनका लागि हामीले वडा कार्यालय र संयुक्त हाम्रा टोलका साथीहरू जहाँ जहाँ त्यसको लागि जहाँ जहाँ कमी छ त्यस रूपमा हामीले चाहिँ उहाँहरूको माइनेसहित विद्युत प्राधिकरण महेन्द्रनगर स्थानीय विषयलाई उत्थान गर्नेछौँ।
हजुर, सिँचाइ नगरको बाँझो चाहिँ कमल ठकुल्लाजी कसरी कसरी सिँचाइको विषयमा?
सिँचाइको सन्दर्भमा भन्ने हो भनेपछि हामीले त्यसको लागि जहाँ पुगेको छ त्यसको लागि चाहिँ नयाँ पुलको विस्तरण कसरी गर्ने त्यसका विषयमा हामीले पनि सोचिरहेका छौँ। कति पोल एस्टिमेटसहित हामीले चाहिँ विद्युत पदाधिकारी झलारीलाई शाखालाई पनि हामीले पठाएका छौँ। त्यहाँको विषयमा उहाँहरूबाट पनि फिडब्याक राम्रै आएको छ र विद्युत चाहिँ हामीले उहाँहरूका लागि केही उहाँहरूका लागि बजेट विनियोजन गरेका अहिले मोटर दिएर हुन्छ कि कसरी हुन्छ, उहाँहरूको जीवन स्तरमा सिँचाइ पुगेको छैन, उहाँहरूको स्तर कदमहरू अगाडि बढाइरहेका
जनतामा शुद्ध पानी गाउँपालिका वडा कमल ठकुल्ला अध्यक्षजी, शुद्ध सफा
छौँ। त्यसको लागि शुद्ध फिल्टर एउटा कार्य राखेका थियौँ र उहाँबाट पनि हाम्रा थुप्रै प्रत्येक घर घरमा पानी थियो, पानी चेकजाँचमा उहाँहरूसँग कोअर्डिनेसन गरेका छौँ। यसलाई चाहिँ शुद्ध पिउने पानी कसरी बनाउन सकिन्छ यसका विषयमा पनि हामी धेरै चिन्तित भएका छौँ र अहिले अब उहाँहरूले पनि अब हामीसँग कोअर्डिनेसन गरेका छन् र फिल्टर कसरी राख्ने उहाँहरूले अब हामी एउटा अभियानमा छौँ। त्यहाँका जनतासँग र अभियान कार्यक्रम राख्ने र अभिमुखीकरणका कार्यक्रम राख्छौँ। प्रत्येक वडा टोलका सबैलाई बोलाएर उहाँहरूसँग त्यो समन्वय गरेर कसरी पानी भन्ने विषयमा हामी अगाडि बढिरहेका छौँ। सरकार र माथिको त्यसलाई पनि माया ममता थुप्रै आकाङ्क्षाहरू म भित्रै सम्बन्धी थुप्रै अभियानहरू चलाउनेछु। वडा रहेको छ। यस चलाएका छौँ। भर्खरै सिकलपानी टोलमा 10 लाखको बजेट दिएका छौँ र आगामी दिनमा यहाँ कति लागत लाग्छ एस्टिमेट निकालेर सँगसँग।
किन मन पर्ने माथिको गठबन्धनको स्थितिमा अब उहाँहरूले विश्वास कतिको हुन्छ कुराहरू धेरै उहाँ म चाहिँ एकदम उहाँहरूले जिताउनु पर्छ, उहाँहरूको मायाले गर्दा म यहाँ पुगेको हुँ। उहाँहरूप्रति म सदा माया र स्नेह गर्न चाहन्छु र उहाँहरूले जसरी मलाई यहाँ उहाँहरूका र विकासका समयमा उहाँलाई 5 वर्ष थुप्रै कामहरू गरेर उहाँका कामहरू स्थानीय धेरै कुरा अनुसार उहाँहरूलाई फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। र कुरामा मैले नभएका कुराहरूमा उहाँहरूले समन्वय गरेर सेवा गरेर पनि म चुनावमा उहाँहरूसँग अगाडि बढ्ने धन्यवाद व्यक्त गर्न चाहन्छु।
.कममा शुक्लाफ्टा नगरपालिका वडा नम्बर कमल ठकुल्लाले विकासका कुरा, समृद्धिका कुरा, योजनाका कुरा र अब 5 वर्षमा यहाँका जनतालाई शिक्षामा, स्वास्थ्य, रोजगार, गरिब दुखी भौतिक पूर्वाधार विभिन्न योजना कसरी के स्वरोजगारका कार्यक्रम, कसरी यहाँका समृद्धि ल्याउने, कसरी विकास गर्ने भन्ने विशेष योजना एजेन्डा र आशय निर्देशका कार्यक्रम न्युज 99np.comमा राखिदिनु भएकोमा कमल ठकुल्लाजीलाई न्युज 99np.comको तर्फबाट।
मौका दिनुभयो, यहाँहरूलाई व्यक्त गर्न चाहन्छु। समग्र 99 पनि धन्यवाद।